भक्तपुरको सिपाडोल घर भएका आशिष उपाध्यायले रोजगारीको क्रममा करिब 10 वर्ष जति विदेशी भूमिमा पसिना बगाउनुभयो। विदेशमा आफूलाई पुग्ने आम्दानी गरे पनि सन्तुष्ट नभएका उहाँ 3 वर्ष अघि व्यवसाय सुरु गर्ने सोचले नेपाल फर्किनुभयो। पत्रपत्रिकाबाट कालिज व्यवसायको बारेमा जान्ने मौका पाउनुभएका उहाँले विदेशबाटै फर्किएका दुईजना साथीसँग मिलेर कालिज व्यवसाय सुरु गर्ने निर्णयमा पुग्नुभयो।
सुरुवातमा हामी 3 जना छौँ यो कम्पनीमा। अनि 3 जनामा सल्लाह गरेर कालिज पाल्ने भन्ने एउटा योजना बनाएर हामीले योजनाबद्ध रूपमा यो गरेको हौँ। हामी अब कालिज व्यवसाय चाहिँ बिल्कुलै नयाँ पेसा थियो हामीले सुरु गर्दाखेरि। अनि यो नयाँ भएको भएर यसमा चुनौतीहरू पनि धेरै थियो। इभन दर्तादेखि लिएर यसलाई पाल्ने जति पनि टेक्निकल कुराहरू छन् यिनीहरू सबै चाहिँ हामीलाई नयाँ पनि थियो। त्यसै भएर यसमा धेरै च्यालेन्जिङ थियो। अनि अब यसलाई लिएर आउने क्रममा चाहिँ हामीले चेक रिपब्लिकबाट लिएर आयौँ, अन्डा आयात गऱ्यौँ।
सुरुमा 50 लाखबाट सुरु गरेको व्यवसायमा अहिले 80 लाख लगानी पुगेको छ। नेपाली कालिज पाल्न नपाइने नियमका कारण उहाँहरूले चेक रिपब्लिकबाट अन्डा मगाएर कालिज पालनको सुरुवात गर्नुभएको हो। यी मेहनती युवाहरूले हाल सूर्यविनायक नगरपालिका 8 सिपाडोलमा कल्पित वाइल्ड एग्रो सेन्टर सञ्चालनमा ल्याएर करिब 2000 कालिज पालेका छन्।
हामी चाहिँ अब किसानको छोरो हैन, अब कृषि गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि भइरहेको थियो। त्यही क्रममा चाहिँ मैले विभिन्न ठाउँमा पहिला धुलिखेलमा काम गर्दाखेरि पनि हजुरको यो पशु भेटनरीमा गएर त्यहाँको सरहरूसँग परामर्शहरू लिइरहने गर्थेँ हैन। त्यही क्रममा चाहिँ अनि यो कालिज पालनको लागि चाहिँ हजुरको पत्रिकामा चाहिँ लिगलाइज भयो भन्ने कुरा पढ्न पाएपछि चाहिँ एकदम इन्ट्रेस्ट बढ्यो। अनि त्यसपछि ल गरौँ न त भनेर अनि यसमा चाहिँ सुरु गर्यो।
एउटा कालिजले एक वर्षमा औसत रूपमा 40 देखि 50 वटासम्म अन्डा पार्ने गर्छ। उहाँहरूले कालिज व्यवसायबाटै सबै खर्च कटाएर मासिक 2 लाख रुपैयाँ आम्दानी गरिरहनु भएको छ। आफ्नै लगानीबाट सुरु गरेको व्यवसाय भए पनि उहाँहरूले बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको मत्स्य विकास निर्देशनालयबाट 10 लाख रुपैयाँ अनुदान समेत पाएका छन्।
अब नेपालमा केही नयाँ काम गर्ने एउटा भन्ने हिसाबले अझ कृषिमा बढी इन्ट्रेस्ट भएर हामीले यो कालिजको व्यवसाय एउटा नयाँ रोचक पनि लाग्यो। अनि अब त्यो च्यालेन्ज लिन पनि एउटा स्वीकार लाग्यो, किनभने बाहिर पनि बसेर आखिरमा त्यस्तै किसिमको कामहरू नै गर्नुपर्ने हो होइन। हामीलाई चाहिँ अब एउटा प्रदेश सरकारबाट अनुदान स्वरूप चाहिँ हामीलाई रु 10 लाख जति पनि हामीलाई हाम्रो कामलाई अझ सहज बनाउनलाई उहाँहरूले पनि हामीलाई त्यो सुविधा प्रदान गर्नुभएको थियो। त्योभन्दा बाहेक चाहिँ अहिले हामीले सबै आफै नै गरिरहेछौँ।
शिक्षित युवाहरूले कृषि व्यवसाय गर्नुहुँदैन भन्ने पुरातन सोचलाई चिर्दै यी युवाहरूले थालेको कालिज व्यवसाय अन्य युवाहरूका लागि पनि उदाहरणीय बनेको छ।